गोपेटार बजार। लिम्बुवानका अन्तिम राजा हिलीहाङ याङहाङको दरबार प्रवेशद्वार गरे। लिम्बूहरूको अन्तिम राजा। घर रहेछ यार, बवाल घर है। एकछिन रेस्ट गऱ्यौँ यहाँ। सो गाइज अब लगभग 5 किलोमिटर तल झरेपछि चाहिँ खोला आउँछ होइन। त्यो खोलाको नाम चाहिँ काबेली खोला रहेछ। अनि त्यो खोलामा चाहिँ पूजा गरेर जानु है भन्दै थियो क्या हामीलाई तल भात खाने ठाउँकोले। त्यो खोलामा पूजा गरेर बल्ल माथि जानु भन्दै थिए। सो अब खोला आउन लागिसक्यो। ए लास्ट गर्मी यार, यो त यार पहाडै भए पनि लास्ट गर्मी। 2 किलोमिटर रहेछ काबेली खोला। फेरि माथि डाँडा चढ्ने हो क्या सायद, त्यो माथिको डाँडा होला हामी जाने। यहाँ त डाँडा चढ्ने झर्ने चढ्ने झर्ने बाहेक कामै भएको छैन। ओह्रालो त्यस्तै ओह्रालो हो कसम, लास्ट ओह्रालो यार यो त यार। सर्केर टङ्कीतिर पुगिन्छ भने। घुम्टी ओह्रालो हामी त्यो डाँडाको टुप्पोमा थियौँ, मैले तल झऱ्यौँ। अब फेरि खोला कटेपछि अर्को डाँडा सुरु हुन्छ, उकालो लाग्ने। अब फेरि तल झर्ने होला, फेरि उकालो। ओहो अखरा ओह्रालोमा त गाह्रो हुन्छ क्या यार चलाउनेलाई। यहाँ पूजा गर्ने भनेको यहाँ हो। त्यो खोलामा पूजा गर्ने भनेको कहाँ हो?
हजुर,
काबेली खोलामा पूजा गरेर जानु भनेको थिएँ।
यहाँ तल हो कि जानु नसक्नेलाई यहाँ छ, हात धुने पानी ल्याइदिएको छ होइन, हात सात धुने।
अँ ए बाइक जान्छ?
बाइकै तल पुग्नु जानु,
ए उहाँ राम्रो भयो कि यहाँ
यहीँबाट पनि गर्दा राम्रै हुन्छ। यहाँ चोखै छ, महादेव थान उठाएर ल्याएको छ यहाँ।
होइन, त्यहाँ तल जान मिल्छ नि, नदीमै गरौँ न।
मिल्छ नि होइन? पुजारी बस्छन्?
पूजा त्यहाँ बस्दैन, म यहाँ बसेको छु होइन।
ए तपाईँ हो? हामी त्यहाँ गएर आउँछौँ नि त।
हुन्छ, कहाँ रहेछ म त।
ल ए यहाँ खोलामा गरेर जाऊ भनेको भएर हामी आउँछ। यसो यहाँ मुख सुक्दो रहेछ। जय काबेली मन्दिर। सो त्यो काबेली खोला तर्ने बित्तिकै चाहिँ हामी ताप्लेजुङमा छिरेको छौँ है। ताप्लेजुङ प्रवेश गरेको छौँ र यहाँदेखि ताप्लेजुङ भनेको 23 किलोमिटर छ र ताप्लेजुङ 23 किलोमिटर छ र ताप्लेजुङ गएपछि हामीलाई अझै माथिल्लो फेदी जान 2 घन्टा लाग्छ। सो हेरौँ अब के के छ, बाटो कस्तो छ। अहिलेसम्म त अब पिचै छ पुरै। त्यहाँ अघि मन्दिरमा भेटेको बुवाले भनेअनुसार के ठाउँ गरे मामा? यहाँदेखि 30 किलोमिटर जति चाहिँ पिच अनि लगभग 10 किलोमिटर चाहिँ अफरोड के भनेको थियो कि त्यो ठाउँको नामै बिर्सेँ मैले। अब हेरौँ जाम कहाँनिर रहेछ त्यो। जस यस्तो ट्रक चाहिँ धेरै नै चल्ने रहेछ क्या यता है मामा। यो ट्रकहरू के 6 चक्के ट्रक 10 चक्के ट्रक त लास्टै चल्ने रहेछ। अनि बोलेरो जिपहरू भ्यू त फेरि बवाल छ के। यहाँ चाहिँ डबल गाडी आयो भने अट्ने चान्स चाहिँ छैन।
ल्याङबा 2 किलोमिटर। साला धन्नै उ गरेको यार टिप्परले,
आँटै आयो।
सातो गयो मेरो। मलाई थाहा थियो यसले सोलो गर्ने बित्तिकै रोक्छ भन्ने। अनि त्यसले गेट चेन्ज गर्ने हो, त्यहाँ गएर दुईमा खुरुखुरु एकमा नगर गोरु चलाउनै नआउँदो रहेछ। डर लाग्यो मलाई त। यसले रोक्ने बित्तिकै आयो भने चाहिँ म त्यही भएर साइड लगाइहालेको। यसको पछि हिँड्नुहुन्न कि, अलिक डिस्टेन्स राखेर हिँड्नुपर्छ।
डिस्टेन्स यसलाई
यसलाई भेट्न पर्छ चाँडोभन्दा चाँडो।
उताबाट गाडी आउँदैछ, बिस्तारै हिँड्नु।
यस्तो फुच्चेले त चला रहेछ अनि। थत सातो लग्यो।
लास्टै आएको है।
अँ मैले त्यही भएर उता लगेको नि त। साइड दियो ल। सो ताप्लेजुङ जिल्लामा तपाईँहरूलाई हार्दिक स्वागत छ। ल फाइनल्ली ताप्लेजुङ। हामी जाने वे टु पाथी भएर जाने बाटो यता। ल उफ ल केटाहरू फाइनल्ली बजाजको यहाँ पनि रहेछ मामा। बजाज फाइनल्ली ताप्लेजुङ। अब हामी पेट्रोल हाल्छौँ है, 2 लाइन छ, फुल हालिदिनु। झापैदेखि हो ल्याउने तेल।
सिलगढीबाट चाराली झापा, झापाको
सो गाइज यहाँ ताप्लेजुङ बजारमा नि पेट्रोल पम्प छ है, टेन्सन गर्न पर्दैन पेट्रोलको। तर 1 लिटरको 176 छ माथि चाहिँ है। उहाँ झापादेखि लिएर आउनु पऱ्यो है, गाडीमा महँगै पर्छ। पुलिसहरू चाहिँ बसेको बसै छन्, किनकि यहाँ आन्दोलन भयो नि त केबुल कारको, त्यही भएर। सो अहिले हामी ताप्लेजुङ बजार छोडेर धेरै माथि उकालो आइसक्यौँ है। अब माथि माथि जति माथि माथि आयो शीत शीत हो कि पानी पानी थोपा थोपा चुहिरहेछ। माथि हिउँ पर्न पनि सक्छ आज। अस्ति चाहिँ हामी झापा हुँदा चाहिँ यहाँ माथि हिउँ परेको रहेछ। सो होप आज नि हिउँ परे हुन्थ्यो। हामी होटेल पुगेपछि फेरि हिउँ खेल्न त पऱ्यो नि। ल पाथिभरा माताले हामी सबैको कल्याण गरून्। सुकेटार बजारवासी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल यहीँसम्म हो क्या पिच? माथिको एयरपोर्ट हो के? एयरपोर्ट ल ताप्लेजुङको एयरपोर्ट। सो गाइज अहिले हामी सुकेटार होइन, सुकेटार भन्ने ठाउँमा छौँ ताप्लेजुङको। अनि यहाँ चाहिँ केबुल कारको झडप भएको भएर हामीलाई माथि जान चाहिँ अझै टाइम लाग्ने भयो। साँझ जहिले खोल्छ तहिले जान पाइने भयो। सो हामी बाइक यहाँ राखेर यहाँ पुलिसहरू हुनुहुन्छ, गाडीहरू यहीँ रोकेछ सब। अनि पानी परिरहेको छ, ज्याकेट भिजिरहेछ है। माथि हिउँ पऱ्यो नि हिउँ खेल्नुपर्छ। सो यहाँदेखि चाहिँ अफरोड सुरु। यो चाहिँ एयरपोर्ट, सुकेटार एयरपोर्ट है। उडान चाहिँ बन्द छ अरे अहिले। यो भयो कन्ट्रोल टावर। माथि चाहिँ पुलिस दाइले भनेअनुसार हिउँ पर्न सक्छ अरे है आज। सो ल, सो यो चाहिँ ताप्लेजुङको म्याप हो र माथि छ तिब्बत चीन, अनि यसको पश्चिम भागमा पनि तिब्बत चीन, पूर्वमा चाहिँ पुरै इन्डिया छ है, सिक्किम दार्जिलिङतिर पर्छ। अनि कञ्चनजङ्घा हिमाल छ, फतालुङ्गा हिमाल छ, अनि मकालु हिमाल पनि भन्दै हुनुहुन्थ्यो अघि। अनि हामी अहिले छौँ यो फोङलिङ, यो सुकेटार विमानस्थल।
अनि यहाँदेखि यो कालो कालो हुँदै देउराली हुँदै यहाँ आउँदै ठुलो फेदी आज गएर बसिन्छ र माथि पाथिभरा मन्दिर। अनि यहाँ देख्न सक्छौँ हामी यसको माथि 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 ओलाङचुङ गला। सो गाइज, बल्ल 5 घन्टा पछिको वेटिङ पछि बल्ल माथि लफडा शान्त भएको छ र हामीलाई अब जाने अनुमति छ। बाइक यहाँ छ है। गोप्रो चाहिँ म झोलामा राख्छु किनकि माथि चाहिँ क्यामेरा स्यामेरा फुटालिदिन्छन् रे, त्यही भएर पुलिस दाइले चाहिँ मलाई गोप्रो चाहिँ झोलामा राखेर जाऊ भन्नुभएको छ। त्यही भएर अब रेडबुल सेडबुल किनेर लिएर जाँदैछौँ। अनि गोप्रो चाहिँ झोलामा हुन्छ, डाइरेक्ट होटलमा गएर देखाउँछु। बाटो गाह्रो छ, यस्तो छ मौसम है, हिउँ परे अरे माथि, बाटो यस्तो चिप्लो छ गाइज है। दाइहरू भर्खर लोट्नुभयो। दाइ पहिला यता साइडमा ल्याउनु न, यता साइडमा ल्याउनु त, पहिला यता साइडमा ल्याउनु। त्यहाँ हन्डा बाइक आउँदैछ अर्को, हामी सँगै आएको साथी हो। दाइहरू बिचरा त्यहाँ गाउँमा पछारिनु भयो क्या। ल गाइज, हामी चाहिँ अब यहाँ आएर बाइक यहाँ राखेर यो घर यो तल्लो फेदीदेखि यसरी प्लास्टिक ओढेर हामी 6 जनाको ग्याङ तल ताप्लेजुङबाट भेट भएको अनि सँगै आएको माथि। अब यो प्लास्टिक ओढेर 3-4 किलोमिटर उकालो हिँड्दैछौँ। पानी परिरहेछ। जुत्ताको हालत त मलाई देखाउनु ल।
मेरो हातै निस्किन्न।
ल दिनु, म देखाइदिन्छु। ल यस्तो पाथिभराको यात्रा यस्तो छ हाम्रो। ल जाऊँ। हट भएर, हट भएर कोल्ड भएर अच्छा ल दाइ, लड्दै पर्दै चिप्लो बाटो।
ए सबै चिप्लेर पछारिएर हो, यो हो नि त, लड्दै पर्दै आएका हामी।
ल जाऊँ ल जाऊँ ल जाऊँ, जय पाथिभरा।
पाथिभराको बिजोग रमाइलो छ। यहाँनिर सबै हिँड्दै हिँड्दै हिजोको बन्दले गर्दा सबै हिँड्दै हिँड्दै आउनु भएको छ। गाह्रो छ है। हौ भान्जा हौ, एक पाइला सऱ्यो कि 1 मिटर घट्छ है।
गाह्रो भयो, गाह्रो।
त्यो तलतिरको मान्छे देखिन्छ मान्छे
देखाउनु न।
देखिएछ नि
के छ
अलिअलि अनुहार पऱ्यो भने देखिन्छ।
दाइ, लाइट बालिदिनु त। जाउँ।
केही भन्नु परिन्छ।
उता हिउँ देखाउनु न, रुखमा हेर्नु न।
विवेक हल्लाउ है, हिउँ हल्लाउ। मलाई पनि देखाउनु त्यो, मलाई पऱ्यो। ल है, यता देखाउ त हिउँ।
ल ल मलाई नहान्नु न, आफूलाई हान्नु न। जाउँ जाउँ ल।
जय पथिबारोमा त।
दुई ठाउँ रेस बाइक गरिएन है, दुई ठाउँ रेस बाइक गरिएन। हिँड्ने हो त्यति बेला, हिँड्ने हिँड्ने यार, हिँड्नु न। त्यो बानी छैन नि त है। हामी पनि खाना यतै खाउँ होला।
खाना छ।
ए हाम्रो होटल कुन हो? हजुर हाम्रो होटल हाम्रो फोन गर्नु गरौँ न त्यहीँ बसेर। त्यता कति नम्बर हो सोधौँ? कति नम्बर सोध?
हामी अहिले माथिल्लो फेदी आएर खाना खाँदैछौँ है। यस्तो बाफ उडेको यो अहिले -2मा छ टेम्परेचर। भात हात यस्तो राख्दा नि चिसो तातो भएन कि, बुटोल भएकै पोल्थ्यो। सो गाइस फाइनल्ली हामी ठुलो फेदी आएर बसेको छौँ र हामी लगभग 1 घन्टा 20 मिनटमा तल फेदीदेखि माथि उकालो 1 घन्टा 20 मिनटमा आएर खानासाना खाएर अहिले होटलमा छौँ। र म होटलको रुम देखाउँछु, यस्तो कन्जस्टेड छ है कसम। यहाँ पुरै कपडा भिजेर लाइट बालेर यहाँ सुकाइरहेछौँ हामीले। अब भोलि कसरी जाने हो। रुम चाहिँ यहाँ एकजना, यहाँ एकजना सुत्ने हो। पुरै चिसो भयो, यो भोलि लाउने कपडा पनि चिसो भएर अब यो ब्ल्याङ्केटले यसलाई ढाकेर तातो बनाएर भोलि लाउनु पर्छ। सो त्यही गाइज, अब चार्जिङ यसरी गरेर छौँ। धन्न लाइन आयो, अघिसम्म थिएन। अनि हामी बसेको होटल यो झापाली होटल एन्ड लज। अब हेरौँ भोलि कसरी पुग्छौँ। म भोलिको भिडियो देखाउँछु। Until next time, peace.